नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. So आज पनि मेरो PM duty guys, अनि भोलि चाहिँ मेरो छुट्टी छ होइन। आज के साह्रो घाम चर्केको, आमामा गर्मी त धेरै बढ्न थालेको छ दुबईमा त यार। आमामा हिजो त 40 प्लस थियो यार टेम्परेचर पनि, अनि आज पनि त्यति नै होला। अब अझै हिजोभन्दा आजभन्दा भोलि त हुँदै गएको नि त गर्मी। अनि खास दाईहरूको चाहिँ एउटाको चाहिँ खास अब त मर्निङ ड्युटी छ, ए आज छुट्टी छ एउटा दाईको चाहिँ, अनि अर्को दाईको चाहिँ अहिले मिड ड्युटी छ भने चाहिँ गइसक्यो त दाई चाहिँ। अनि खास मेरो छुट्टी चाहिँ फेरि भोलि छ है गाइस, भोलि छ नि त। अनि घाम हेर्नु त कस्तो चर्केको, आमामा चर्केको घाम त, आमामा थेट यो त घामले कस्तो आँखामै हान्ने कि घामले। अनि हेर्नु न यस्तो अस्ति भर्खरसम्म यहाँ यार त्यो केही थिएन, अहिले हरियो बनाइसक्यो पुरै, आमामा हेर्नु त डेन्जर हरियो यहाँ त। अनि केही हुँदैन, रातिको राति सब चेन्ज हुन्छ, रातारात सब चेन्ज हुन्छ। न त नेपालमा त्यो बाहिरबाट त्यो प्रधानमन्त्रीहरू यताउतिको लागि त्यो आयो भने अलिक ठुल्ठुलो मान्छे आयो भने, पोलिटिक्सको मान्छेहरू आयो भने त्यो रातारात गरिदिन्छ नि, राति राति बाटो पिच गरिदिने यताउति गरिदिने गर्छ नि, हो त्यस्तै गर्छ यहाँ चाहिँ। खास यहाँ चाहिँ त्यो भएर गरे होइन कि यहाँ चाहिँ काम चाहिँ चाँडै हुन्छ, तर नेपालमा चाहिँ कतिखेर चाँडै काम हुन्छ भन्दैमा त्यतिखेर हुन्छ कि अरू बेलामा चाहिँ खास त्यस्तो चाँडै काम गर्दैन, वर्ष दिन महिना दिन लाग्ने काम नि वर्ष दिन लाग्ने काम हो, 2 वर्ष 3 वर्षमा लाग्छ होइन। यहाँ चाहिँ खास त भने काम भनेको आज भ्याउने मान्छे आजै भ्याउनु पर्छ क्या, त्यो यताउति आज भ्याउने भन्दा भोलि त्यो झार टार्ने काम चाहिँ हुँदैन है। यहाँ जे हो त्यही हो क्या, काम भ्याउँछ भने भ्याउँछ कहिले हुन्छ, नत्र भ्याउँदैन भने भ्याउँदैन भन्छ नि त। नेपालमा त भ्याउने काम नि बोल्दैछ, नभ्याउने काम नि बोल्दैछ होइन। 1 वर्ष लाग्ने काम 2 वर्ष गर्दैछ, 2 वर्ष लाग्ने काम 3 वर्ष गर्दैछ। अनि घाम त डेन्जरै, घाम त डेन्जरै पोल्ने भयो त हौ। त कति दिन अहिले त रोक्दै रोकेको छैन त, यहाँ थिच्न पर्ने होला, मैले थिच्दै थिच्दैन फेरि यहाँ टन्ने मान्छे छ नि त, अनि त्यो भएर सोध्दै नै हो। अब चाहिँ आज खासै बिजी थिएन आज पनि, अनि आज गएर आज नि दाइसँग फर्किन्छु मेबी मिल्यो भने। आमामा गर्मी थेट, ए स्कुटरमा आउँदाखेरि नि पसिनै आउँछ त हौ, के साह्रो गर्मी भयो। अब भिडियो बनाउनु सक्दैन गाइस दिउँसोमा, बेलुकामा मात्र भिडियो बनाउने, यस्तो गर्मीमा त कहाँ नि बिस्तारै हान्दा घामले पोलेर मारिहाल्छ, सकाइन्छ त घामले त हो पुरै। लास्ट धेरै स्कुटर अहिले पार्किङ त्यो सरेर होला लास्टै धेरै, सबैले यहीँ गर्ने भयो नि त। पहिला त त्यहाँ उसमा गर्नु लाग्थ्यो, उसमा के अरे यो उता अगाडि के भवनमा घरमा भनौँ न, अहिले त्यहाँ त अनि खोइ के हटाइदिएछ, यो स्कुटर साइकलहरूलाई पार्किङ दिएन नि त, अन्ली कार ट्याक्सीलाई मात्र रहेछ। अनि खास हामीलाई त दिनुपर्ने, खास हामी यहाँको भइसक्यो है, अनि हामीलाई पनि छैन रहेछ। फेरि यहाँ आउने भनेको स्कुटर साइकल लिएर आउने भनेको यही रेस्टुरेन्टहरूमा काम गर्ने मान्छेहरू आउने हो नि त। ठ्याक्क कामबाट भर्खरै निस्केको है, अनि त्यहाँबाट विकास दाइ र म जानु लाग्यो। विकास दाइले आज आएर कुर्नु भएछ नि त मलाई। सिप्ने सिकाउनु कसले चलो कसले मेरो स्कुटर चाहिँ मेरो यहाँ मेरो बाइक स्कुटर चाहिँ यहाँ छ। अनि आज खास दाजुभाइसँगै जानु लाग्यो। दाइ कति कति मिनट कुर्नु भयो मलाई?
पुरै नि हो, आधी घन्टा हो।
हे तेरिका यस्तै हुन्छ त, केही नि भएन। सेप आपको साइकल किधर है? सेप निस्कन। ल भल सो फाइनल्ली कामबाट निस्केको म चाहिँ होइन। अनि आज चाहिँ खास दाइले नि मलाई कुरेर बस्नु भयो नि त, धेरै फेरि कुर्नु भयो दाइले यार। खास आज चाहिँ दाइ यतापट्टि हिँड्नु न, तपाईँ यतापट्टि हिँड्नु क्या, स्ट्यान्ड लगाइरहेको तपाईँको त। अनि आज त खासै चाँडै नै क्लोजिङ भयो दाइ,
कति 10:50मै लास्ट अर्डर भन्दै थियो सेप्रोजीले, तर पनि अर्डर आइरहेको थियो, 45सम्म अर्डर आइरहेको थियो।
हो र? अनि सो त्यही नि, अब भोलि बिदा भन्छ, आज त आनन्दले सुत्नु पाइनु भयो दाइ होइन?
आज त अलार्म बन्द गरेर
त्यो चाहिँ पऱ्यो, त्यत्तिको त परिहाल्यो नि। अब अघिल्लो दिनमा चाहिँ सही हुन्छ है दाइ, केही टेन्सनै हुँदैन नि त। अनि बिदा नभएको दिन त भोलि कति बजी उठ्ने के गर्ने भन्ने टेन्सन हुन्छ नि त। अनि आज चाहिँ अनि अस्ति त खास बोलीमा त को साइकलबाट स्कुटरबाट लडेर त
को लड्यो?
खै रनर, एउटा रनर लडेछ नि त।
बाइक
सिक्री बस्यो भने 3-4 दिन सिक्री बस्यो भन्दै थियो क्यारे
चलाउन आउनु पऱ्यो नि।
हो। मस्त कुदाउनु भयो नि, त्यही भएर बिस्तारै आनन्दले जानुपर्ने हुन्छ हामी चाहिँ। अनि अरू कुरा के भन्दाखेरिमा भोलि अब छुट्टी कि पर्सि कुन ड्युटी हो तपाईँको? ओ मा मैले लाइटै बालेर हिँड्छु त हो। सो त्यही नै हो अब खास अब भोलि बिदा छ, भोलिको प्लान चाहिँ के हुन्छ भन्ने कुरा। अनि दाइले कहाँ गाडी आएर होइन? अनि के छ दाइ भोलिको प्लान? सुत्ने हो दिनभरि सुत्ने बस्ने है?
ए त होला नि।
अनि अब हो यतिको त आनन्द हुन्छ यार। हेर्नु नि अब यतिखेर त सुनसान हुने नि त, खास बिजी हुने भने त एक वर्ष मात्र। आज त खासै बिजी, अब दाइ बिजी घट्छ क्या हो दाइ? रेस खेल्ने क्या?
खेल्यो।
ल खेलौँ न ल। ल कुदाउँछ ओइ मा मेरो एउटा हात भयो नि त। आमा कुदेको दाइ हो नि त। थेट यत्रो कुदाउँदाखेरि भेटेको छैन त यार, किनभने अघि म एउटा हातको भयो नि त, त्यही भएर क्या। तर म भेट्न चाहिँ कुदायो भने चाहिँ भेट्छु, तर यहाँभन्दा बढी जाँदै जाँदैन नि त यो। लड्यो भने त फेरि गाइस गयो नि त फेरि। आमा अस्ति नै त जान्छु त हौ, अहिले त 50बाट माथि जाँदै गयो नि त यार। आमा बुढो कुदेको थेट के पनि कुद्या त, डेन्जर कुद्या त। यो मैले खास एउटा हातले क्यामेरा समातेको थिएँ नि त, त्यही भएर जितेको बुढो, नत्र भए त कहाँ जित्नु दिने, म जित्नै दिन्थेन नि। दह्रो कुदाएको त के हो अनि। आमा ए मा कटक मेरो किन नकुदैन, दुईमा हालेर रहेछ नि त मैले। छ्यात म त किन 50भन्दा माथि कुद्दै कुदेको छैन नि त मेरो। अब त म भेटाइहालेँ नि दाइ तपाईँलाई त। अनि म त दुई गियरमा हालेर कुदाएर आएर त, अनि त्यहाँबाट मास ल्याङ हुँदैन त अनि यार। यस्तो कुद्ने स्कुटर अनि त्यहाँबाट म चाहिँ किन कुद्दैन किन कुद्दैन भनेको दाइको मेरो दुई गियरमा रहेछ नि त, अनि त्यही भएर।